अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ। यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। सबैले ताली बजाएर साथ दिनुहोला।
म लड्छु यो देशको लागि, म गर्छु श्रमदान यो देशको लागि। तपाईँलाई पनि यो देश चाहिएको छ, यो देश तपाईँको हो भने तपाईँ पनि आउनुहोस्। म नेपालीहरूलाई त्यो आह्वान।
सम्पूर्ण दर्शकवृन्दहरूमा दैनिक खबर नेपाल टिभीदेखि स्वागत छ अनि शुभ बिहानी। आज चाहिँ हाम्रो यहाँ श्रम संस्कृति पार्कभित्र श्रम संस्कृति स्तम्भको अनावरण हुनु लागेको छ। यहाँ हाम्रो दाईहरूले एकदम साफसफाइ रेडी गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ अब 8 बज्नु लागेको छ अनि हाम्रो मेयर सर पनि आउँदै हुनुहुन्छ होला दर्शकवृन्द। यहाँ हाम्रो दाई दिदीहरूले चाहिँ यहाँ एकदम साफसफाइ मजाले गर्दै हुनुहुन्छ होइन, तयारीसँग। के गर्नुभएको दाई? ए अलिक चिल्लो बनाउनु भएको? ए ल, त्यो शिलालेखमा चाहिँ अलिक चिल्लो बनाउनु भएको रहेछ हाम्रो दाईहरूले। यहाँ लगभग तयारी चाहिँ भइसकेको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। अब यहाँ ठ्याक्क हाम्रो मेयर सर आएर अनावरण गर्नु मात्रै बाँकी छ। अहिले यति यहाँ तयारी। गुड मर्निङ नवीन दाई। यहाँ दाईहरू चाहिँ बिहानैदेखि आएर यहाँ तयारी गर्दै हुनुहुन्छ दर्शकवृन्द। सबै तयारीमा हुनुहुन्छ लगभग। अब हाम्रो मेयर सर आएर चाहिँ ठ्याक्क स्तम्भको अनावरण गर्नुहुन्छ है। दर्शकवृन्द, यहाँ लगभग हाम्रो स्तम्भ तयार भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो रातो कपडाले माथि डेकोरेट गरिसक्नुभयो हाम्रो रोजन सरले। रोजन दाईले यसरी गर्नुभयो, सायद यही मेयर हर्क साम्पाङले तानेर चाहिँ अनावरण गर्नुहुने होला अहिले। ल है दर्शकवृन्द, कस्तो रमाइलो राम्रो बनाइसक्नु भएको छ। वरिपरि बेलुन लाएर हाम्रो श्रम संस्कृति पार्कको स्तम्भलाई सजाइसक्नु भएको छ। अझै सजाउँदै हुनुहुन्छ, फुलमाला पनि ल्याउनु बाँकी नै छ। हर्कवाद। दर्शकवृन्द, हाम्रो मेयर सर आइसक्नु भएको छ तल होइन, यहाँ माथि आउँदै हुनुहुन्छ। ल मेयर हर्क साम्पाङ सर आइसक्नु भएको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। यहाँ अब चाहिँ उद्घाटन हुन्छ।
भइसक्नु भएको छ। त्यसैले यहाँ सम्पूर्णले तालीद्वारा स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल यता आएर
तालीद्वारा स्वागत गरिदिनु होला हाम्रो मेयर हर्क साम्पाङज्यूलाई, सम्पूर्ण महानुभावहरू, उपस्थित
तिम्रो छेउमा आऊ। ल दर्शकवृन्द, यहाँ हाम्रो मेयर सर आइसक्नु भएको छ। बस न,
त्यसै गरी श्रम संस्कृति स्तम्भ निर्माण परियोजनाका व्यवस्थापक
मान्नु भएन,
आदरणीय प्रसाद राईज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
मान्नु भएन।
त्यसै गरी आज आसन ग्रहण गर्ने क्रममा म हाम्रा अतिथिहरूलाई क्रमशः रूपमा आसन ग्रहण गर्न लागिरहेको छु। हाम्रा आदरणीय अग्रज काजीमान गुरुङ साम्पाङ राईज्यूको योजनामा बनाइएको यो श्रम संस्कृति स्तम्भ जुन चाहिँ
सबैलाई।
यसमा हाम्रो रहेको छ प्रकृति, संस्कृति र प्रविधि। प्रकृति हर्कवाद, बिना श्रम र श्रमदान, अभाव, गरिब, दुःख, द्वन्द्व, लडाइँ, अशान्ति, विनाश, त्यसपछि समाप्ति। त्यसै गरेर संस्कृति रहेको छ हर्कवाद। अनि पढेर सुनाइदिनु हुनको, विवरण पढेर सुनाइदिनु हुनको लागि म रोजन सरलाई अनुरोध गर्दछु।
मेयर हर्क साम्पाङ राईजीको परिकल्पनामा बनेको प्रकृति, संस्कृति र प्रविधि स्तम्भको
राईज्यूको योजनामा बनाइएको यो श्रम संस्कृति स्तम्भ जुन चाहिँ यसमा हाम्रो रहेको छ प्रकृति, संस्कृति र प्रविधि। प्रकृति हर्कवाद, बिना श्रम र श्रमदान, अभाव, गरिब, दुःख, द्वन्द्व, लडाइँ, अशान्ति, विनाश, त्यसपछि समाप्ति। त्यसै गरेर संस्कृति रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति, उन्नत देश। त्यसै गरी प्रविधि रहेको छ हर्कवाद, अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख र सुखी। यसै गरेर समितिका सम्पूर्ण हाम्रा आदरणीय सदस्यज्यूहरूले यसरी सिँगारेर राख्नु भएको छ। यो बेहुली झैँ सिँगारेर राखेको यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरिदिनु लागि, यो घुम्टो खोलेर अनावरण गरिदिनु लागि म यस आजको कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर साथ दिनुहोला। अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ। आदरणीय मेयर हर्क साम्पाङज्यूको हातबाट चाहिँ बाहुलीबाट यसरी चाहिँ अनावरण भइरहेको छ। यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला। सबैले ताली बजाएर साथ दिनुहोला। उहाँले चाहिँ यसरी धुप बालेर यो श्रम संस्कृति स्तम्भलाई घुम्टो खोलेर धुप बालेर चाहिँ अनावरण गर्दै हुनुहुन्छ। सबैजनाले तालीद्वारा स्वागत गरिदिनु होला, सहयोग गरिदिनु होला। आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर जोरदारका साथ ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको यस कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू, उहाँले चाहिँ यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरेर चाहिँ गइसक्नु भएको छ।
ए कमान सिंह, त्यहाँ धेर नबोल न तिमी।
त्यसै गरी म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु र अबको कार्यक्रम रहेको छ मन्तव्यको।
साथीले कहाँ उल्टो जस्तो लगेर सबै बोल्दो रहेछ।
त्यही राख्छौ अनि।
र यस आजको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि यस श्रम संस्कृति स्तम्भका मूर्तिकार हुनुहुन्छ रोजन राईज्यू, उहाँलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध।
अभाव हुन्छ, ज्ञानको अभाव नै गरिबीको कारण हो। मान्छेको दुःख ज्ञानकै अभावले गर्दा भएको हो। आज यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक पनि भन्छु म चाहिँ कार्यक्रम भइरहेको र उपस्थित सम्पूर्ण महानुभावहरूलाई साइनो अनुसारको, पद अनुसारको, भूमिका अनुसारको हार्दिक सम्मान छ मेरो, धन्यवाद पनि दिन चाहन्छु।
उठ उठ, अलिकति उठ, थोरै उठ।
सुरुमै अब एक दुईवटा कुराहरू मैले यहाँ राख्नुपर्छ जस्तो लाग्यो। अब थुप्रै कुराहरू छन् छन चाहिँ अब श्रमदान गर्न हिँडेको ढिलो भइसक्यो, त्यसले गर्दा धेरै कुरा भन्न पनि चाहन्छु।
कमान सिंह त कहाँ हो?
सिइङ is believing, जे देखिन्छ त्यसको विश्वास लाग्छ, जे देखिँदैन त्यसको विश्वास लाग्दैन। म तिमीलाई बेसरी माया गर्छु, I love you कि I love you भनिन्छ होइन, मनको कुरा थाहा हुँदैन, व्यवहारमा गर्यो कि गरेन भन्ने कुराले पुष्टि गर्छ कि माया गर्छ कि गर्दैन भन्ने चिज होइन। हामी पनि हाम्रो देशलाई माया गर्छौँ, यसरी we love Nepal, अब साह्रै माया लाग्छ भन्छौँ, हावामा देशको लागि एक थोपा पसिना पनि बगाउँदैन भने यत्रो गर्छौँ माया, नहुने कुरा। त्यसले गर्दाखेरि सिइङ is believing, जे देखिन्छ त्यसको मात्रै विश्वास लाग्छ, तपाईँको मनभित्रको कुरा त्यो विश्वास लाग्दैन। तपाईँको मनमा के छ के छ होइन, बा राम्रो कुरा छ बा नराम्रो कुरा छ। त्यसले गर्दाखेरि हामीले भन्न खोजेको कुरा भनेर मात्रै हुँदैन। मान्छे बाँचिन्जेलसम्म बोल्ने हो, मरेपछि को बोलिदिन्छ? बोल्दैन। त्यसले गर्दा हामीले आज भन्न खोजेको कुरा, हामीले आज बुझाउन खोजेको कुरा हामीले यसरी स्तम्भकरण गरेर है राख्यौँ भने यो भिजुलाइज भएर बसिरहन्छ पछिसम्म पनि, हाम्रो मरण पछाडि पनि रहिरहन्छ भनेर चाहिँ हामीले हाम्रो होइन श्रम संस्कृतिको स्तम्भ तयार गरेका छौँ। यसको परिकल्पना मैले गरेँ र डिजाइन हाम्रो चाहिँ नि रोजनजीले गर्नुभयो र यसलाई चाहिँ नि अब यो निर्माणका लागि विभिन्न खालका चाहिँ नि संयोजन गर्ने हाम्रो प्रसादजी लगायत चाहिँ नि विभिन्न मान्छेहरू जो अघि भनिहाल्नुभयो, यति लामो मैले लिस्ट फेरि यहाँनिर भन्न चाहिनँ। यहाँहरूले सहयोग गर्नुभएको छ, श्रमदाताहरूले सहयोग गर्नुभएको छ। र अब यो गर्छु मात्रै भनेर हुँदैन, आर्थिक सहयोगहरू चाहिन्छ। जस्तै अब त्यो पित्तलको लगाउने भनेर पित्तलकै हो भनेर भन्नुभएको छ, पक्कै पित्तलकै हो मैले बुझ्दा होइन, यो खुट्टाहरू पित्तलकै हो। अब यो पित्तलको यो सबै कुराहरू गर्नका लागि अब काम गर्छु मात्रै भनेर भएन, त्यो मेटेरियल किन्नुपर्ने हुन्छ। हुन त त्यो पनि श्रम नै हो, तर अब अहिले त्यत्रो के अरे स्केलमा हामीले प्रविधियुक्त श्रम गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरि तिनीहरू सबै हामीले किन्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दा यी सम्पूर्ण कुराको व्यवस्थापन गर्नलाई सहयोग गर्नुहुने आर्थिक सहयोगदाताहरूको नाम अघि वाचन भइसकेको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब यो स्तम्भको बारेमा धेरै लामो व्याख्या विश्लेषण छ, 6 महिनासम्म भनेको भनेकै गर्दा पनि सकिँदैन होइन, एक वर्षमा पनि सकिँदैन नै होला, 13 महिना चाहिँ लाग्छ कि होइन। अब त्यत्रो समय त छैन, त्यसले गर्दाखेरि 2-4 मिनटमा एक दुईवटा शब्दमा मैले यहाँ भन्नुपर्छ। मैले बुझेको होइन, मैले बुझेको अरूले बुझेको जस्तो मैले बुझ्नुपर्छ भन्ने पनि छैन। म फाल्टु मान्छे हुँ, त्यसले गर्दा मेरो बुझाइ अनौठो खालको छ, म अनौठै मान्छे हुँ। मेरो बुझाइमा के छ भने यो संसारको विकास, मान्छेको विकास चाहिँ प्रकृति, संस्कृति र प्रविधि तीनटा आधारमा भएको छ भनेर बुझ्नुपर्छ। मेरो भनाइ है, मैले अरूको भनाइ मैले यहाँ भन्नुपर्छ भन्ने छैन, मैले त्यो भन्ने हो, पत्याए पत्याउनु, नपत्याए नपत्याउनु, नपत्याउनु पनि पाइन्छ। किन भन्दाखेरि हामी मान्छे शरीर लिएर बाँचिरहेका हुन्छौँ, यो शरीर प्रकृति हो। हाम्रो शरीर मात्रै हाम्रो जीवन होइन, हाम्रो सोच विचार छ, त्यो हाम्रो सोच विचार, हाम्रो मनोविज्ञान, संस्कृति हो। हामी कुन जातिमा हुर्केका छौँ, कुन जातिमा हामी जन्मेका छौँ, त्यो जातिको संस्कार संस्कृति कस्तो छ, के छ, चालचलन कस्तो छ, रीतिरिवाज कस्तो छ भन्ने कुराले हाम्रो सोचाइ निर्धारण गर्छ। शरीर हाम्रो प्रकृति, सोचाइ हाम्रो विचार, हाम्रो संस्कृति है। र यो तपाईँको प्रकृति र संस्कृतिलाई सन्तुलित तरिकाले तपाईँको चाहिँ नि सन्तुलनमा बनाइराख्नका लागि प्रयोग गरिने आधुनिक विधि प्रविधि। प्रविधिको विकास प्रकृति र संस्कृतिको विनाश गर्नका लागि भएको होइन। प्रकृति र संस्कृति दुईटैको सन्तुलन बनाइराख्नका लागि प्रविधिको विकास भएको हो है। त्यसले गर्दाखेरि यो तीनटाको आधारमा हाम्रो विकास, मान्छेको विकास, संसारको विकास, पृथ्वीको विकास, पृथ्वीको संरक्षण होइन भएको छ भन्ने मेरो बुझाइ हो। र त्यो कुरा त मैले बुझेँ, भनी पनि रहेँ, तर म मरिसकेपछि चाहिँ कसले भन्ने त त्यो होइन। म भइन्जेल त भनिरहन्छु, बिहान उठ्ने बित्तिकै 3 बजी नै दुईटा स्टेटस लेख्छु, सुत्ने बेलासम्म झर्को लागिसकेको पनि हुन्छ मान्छेलाई होइन, 12-1 बजी पनि स्टेटस लेखेर सुत्छु, तर म मरिसकेपछि कसले भन्ने नि भनेर सिइङ is believing, मैले अघि भने नि होइन, जे देखिन्छ त्यही विश्वास गरिन्छ, जे देखिन्छ त्यही सिकिन्छ भनेर यो देखाउनका लागि हामीले यो स्तम्भ बनाउनुपर्छ भन्ने परिकल्पना गऱ्यौँ र यसलाई आज होइन अनावरण गरेका छौँ, समुद्घाटन भएको छ यसको, यो चिज हो। र हामीले मान्छेको विकास, पृथ्वीको है, जसको कलर हामीले हरियो राखेका छौँ त्यहाँ है, हरियो प्रकृति हरियै देखिन्छ प्रायः, त्यसले गर्दा प्रकृति हरियो, संस्कृति पहेँलो होइन, महाधरानी बेसर जस्तो जस्तो पनि लागिरहेको छ त्यहाँ, एकछिन जानुपर्ने थियो। र प्रविधिको कलर हामीले निलो राखेका छौँ होइन। र यसरी चाहिँ नि तपाईँको चाहिँ नि तिनवटा स्तम्भ माथि रहेको छ हाम्रो संसार, माथि रहेको छ हाम्रो साझा घर होइन, पृथ्वी। र यहाँ हामीले चाहिँ नि अब हर्कवाद भनेर पनि लेखिएको छ होइन, त्यहाँ थुप्रै कुराहरू छन् लेखिएको। हामी यो श्रम संस्कृतिको विकास गर्नुपर्छ भन्ने मान्यताले होइन चाहिँ नि ओतप्रोत भएको मान्छे, त्यो गहिरो तरिकाले बुझेको मान्छे भएको कारणले हामीले हाम्रो खुसी, मान्छे कसरी खुसी हुन सक्छ त होइन भन्ने कुराहरू चाहिँ हामीले चाहिँ नि यसरी लेखेका छौँ। त्यहाँ थुप्रैतिर छ, तिनतिर नै छ त्यहाँ मैले लेखेको। अब मैले यताबाट देख्दै गरेको कुरा चाहिँ होइन, हामीले श्रम, यो श्रम भनेको भ्रम पनि हो भनेर पनि अहिले भनिरहेको छ बजारमा होइन, आइराखेको छ भन्नेले भन्दा हुन्छ। हामी चाहिँ श्रमदान गर्छौँ, उहाँहरूले चाहिँ भ्रमदान गर्नुहुन्छ अरे, गर्नु चाहिँ हुन्छ होला नै हो त्यो चाहिँ। अब उहाँहरू त्यो फेरि विज्ञ हो त्यो विषयको, हामी होइन, हामी चाहिँ श्रमको विज्ञ हो। फेरि अनिवार्य रूपमा श्रम गर्नुपर्छ। मैले भन्ने गरेको कुरा के छ भने श्रम र श्रमदानमा फरक छ। श्रम भनेको पेटको लागि गरिन्छ, तपाईँ बाँच्नको लागि गर्ने काम श्रम हो। श्रमदान भनेको चाहिँ देशको लागि गरिन्छ। श्रमदान दुईटा फरक शब्दहरू छन्। श्रम पेटको लागि गर्ने, श्रमदान देशको लागि गर्ने। र श्रम र श्रमदान अनिवार्य रूपमा गरियो भने मात्रै उत्पादन हुन्छ। उत्पादन भयो होइन भने मात्रै हामी निर्माण गर्न लायक हुन्छौँ। पहिला त भात खानु पर्यो होला होइन, भातै खाइएन भने हाम्रो शरीरमा तरा नै आउँदैन, अनि त्यहाँदेखि निर्माण गर्न सकिन्छ? सकिँदैन होइन। उत्पादन र निर्माण सँगसँगै हाम्रो चाहिँ नि विकासका आकाङ्क्षाहरू पुरा हुन्छन्, सेवा सुविधाका आकाङ्क्षाहरू पुरा हुन्छन्, अवसर प्राप्त हुन्छ, विदेश जानु पर्दैन होइन। स्वदेशमै हामीले सबैले श्रम गर्न थाल्यो भने विदेश जानु पर्दैन, लेखेर राख्नु। यस्तै एउटा चाहिँ नि स्तम्भमा फेरि लेखेर राख्दा हुन्छ, झुटो हुँदैन। हर्क साम्पाङ झुटो बोल्न जान्दैन, खस्रो चाहिँ बोल्छ तर होइन, खस्रो त चाहिएकै छ। अनि मात्रै अवसर मिल्छ। अनि अवसर मिलिसकेपछि सेवा सुविधा, विकास, सेवा सुविधा र अवसरको अवस्थालाई मात्रै हामी समृद्धि भन्न सक्छौँ है। समृद्धि भइसकेपछि मात्रै मान्छेले सुख पाउँछ, सुख पायो भने मात्रै ऊ खुसी हुन सक्छ है। भौतिक सुख प्राप्त भइसकेपछि मात्रै ऊ मानसिक रूपमा खुसी हुन सक्छ। यतापट्टि के भन्दो रहेछ खै हेरौँ, बिर्सिसके हो है, बिर्सिसके। अब त्यही कुरा छ यतापट्टि, त्यसैलाई तपाईँको उल्टोबाट पढेको छ। बिना श्रम, श्रम गरिएन भने, बिना श्रमदान काम गरिएन भने अभाव हुन्छ, अभाव हुन्छ। चामल हुँदैन, दाल हुँदैन, लुगा हुँदैन, पैसा हुँदैन, अभाव हुन्छ। अभाव भनेकै गरिबी हो होइन। अभाव भइसकेपछि गरिबी आउँछ। गरिबी भनेको दुःखको कारण हो फेरि होइन, दुःख भन्छ। अब गरिब भइसकेपछि मान्छे दुःखी हुन्छ, सुखी हुन्छ त? भरे भोक लाग्यो भातै छैन भने के को सुखी हुन्छ बिचमा होइन, दुःखी हुन्छ। दुःख आइसकेपछि द्वन्द्व सुरु हुन्छ फेरि होइन। जब दुःख हुन्छ नि, तपाईँ हामी सबै दुःखी भयौँ भने रिस मात्रै उठ्छ। नेपालमा त्यही भएको ठ्याक्कै। श्रम गर्दैनौँ, गफ गरेर खानु खोज्छौँ, गफ गरेर खाँदा त भाँडामा भात छैन, बुढीलाई लात्ताले हान्नु मन लाग्छ। राम्रो किने के अरे कमाइ गरेर ल्याएको बुढीले राम्रो पकाएर दिन्छ। हुन त त्यसो भन्दा महिलालाई फेरि अपमान गर्न खोजे होइन, हाम्रो रूढिवादी समाज त्यो खालको छ भने कि होइन। अनि बुढाबुढीको झगडै सुरु हुन्छ त्यहाँ होइन, घरको घरमै त्यो हुन्छ। भनेपछि अभाव भइसकेपछि द्वन्द्व हुने हो है। सबैतिर तपाईँको छैन होइन, समृद्धि छ भने द्वन्द्व हुँदै हुँदैन। द्वन्द्व भइसकेपछि लडाइँ हुन्छ होइन, लडाइँ हुन्छ। लडाइँ भइसकेपछि अशान्ति हुन्छ, अशान्ति भइसकेपछि विनाश त भइ नै हाल्छ। त्यो विनाश कस्तो पातलो छ लेख्नु भएको छ, ठिकै छ तर होइन, विनाश भयो, विनाश पछाडि तपाईँको चाहिँ समाप्ति हुन्छ। समाप्ति नै मृत्यु हो, मृत्यु। यता जाउँ के भने अब यतापट्टि चाहिँ त्यही कुरा छ। अनिवार्य श्रम गर्नुभयो, श्रमदान गर्नुभयो भने सामाजिक एकता बलियो हुन्छ। अहिले हाम्रो के अरे श्रमदानमा त्यही भइरहेको छ होइन। हामी पार्टी पनि सोध्दैनौँ, जाति पनि सोध्दैनौँ होइन, सबै मान्छे एक भएर काम गरिसकेपछि समाज निर्माण हुन्छ त्यहाँ। स्वास्थ्य पनि हामी चाहिँ नि होइन, तपाईँको चाहिँ नि सामाजिकीकरण भइसकेपछि मात्रै मान्छे मेन्टल्ली हेल्थ पनि हुने हो।
तपाईँको चाहिँ विकासका कुरा त भइ नै गयो र देशभक्तिको कुरा पनि आउँछ र होइन उन्नत देशको कुरा आउँछ त्यसपछि। र यसरी चाहिँ नै हामीले सिम्पल भाषामा लेखेका छौँ। त्यो चाहिँ हाम्रो श्रमको होइन तपाईँको चाहिँ नि सैद्धान्तिक पाटो हो है, हाम्रो मानव विकासको पाटो त्यो प्रकृति, संस्कृति र प्रविधि। र हामीले त्यो तपाईँको चाहिँ त्यसलाई चाहिँ जोगाउनका लागि, प्रकृतिलाई जोगाउनका लागि, संस्कृतिलाई जोगाउनका लागि, मान्छेलाई जोगाउनका लागि, मान्छेको चाहिँ विभिन्न समयअनुसारका आकाङ्क्षाहरू परिपूर्ति गर्नका लागि, सेवा सुविधा र अवसर बनाउनका लागि अनिवार्य रूपमा श्रम गर्नुपर्छ भन्ने कुरा चाहिँ मोटामोटी रूपमा होइन यो चाहिँ स्तम्भले हामीलाई पढाइराखेको छ। पढ्नुपर्छ, बुझ्नुपर्छ। बुझे बुझ्नु, नबुझ्ने नबुझ्नु, होइन जबरजस्ती मेरो छैन, छ त छैन, होइन बुझे बुझ्नु, नबुझे नबुझ्नु। मेरो भनाइ मेरो काम भन्ने हो, बुझाउने देखाउने हो। बुझे बुझ्दा भयो, नबुझ्दै नबुझे नबुझ्दा भयो भनेर पनि फेरि खस्रो तरिकाले भन्नुपर्छ। अलिक होचिएन भने त तपाईँको हुँदै हुँदैन होइन। धान रोप्नु पनि हिलोमा तुप्लुङ गर्नुपर्छ नि त हात, होइन? के यसरी फाल्दा रोपिन्छ त? रोपिँदैन। त्यसले गर्दाखेरि यो कुरा छ। अब यो कुरा हामीले बुझ्नु जरुरी छ। नेपाली, हरेक नेपाली भाषी, मैले यो बोल्दै गरेको ल्याङ्ग्वेज बुझ्ने, मुखमा चाहिँ तलाक ब्याक भएको त के बुझिन्थ्यो र, होइन? भाषा बुझ्ने जतिले कुरा बुझ्नुपर्छ। एकछिन, अब कुरा बुझ्ने जतिले कुरा बुझे अनुसारको काम गर्नुपर्छ, होइन? कुरा बुझेर मात्रै हुँदैन, काम पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, नेपालभरि सबैजनालाई म भन्न चाहन्छु, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश, होइन? ठुलो म ठुलो हो, म त ठुलो नेता नभन्नुहोस् है, नभन्नुहोस् नेता आफूलाई। नेताको अर्थ थाहा नहुने, परिभाषा थाहा नहुने है, मान्छेहरूले पनि आफूलाई नेता सम्झिरहेको हुन्छ। सम्झे हुँदैन, सम्झिरहेको हुन्छ। गफ गर्नुलाई नेता भइँदैन। यहाँ भाषण त म तपाईँको छैन 10 घन्टा गरिदिन्छु उभिएर, होइन? 6 महिना गर्छु, 1 वर्षै भाषण गरेको गरेकै है, गरेको गरेकै, सुन्नेको कपाल फुलिसक्यो भाषण आएको आएकै गर्नै पर्दा त्यति धेरै भाषण गरिदिन्छु। तर भाषण गरेर नेता भइँदैन। नेता बन्ने हो भने है जिम्मेवारी वहन गर्न सक्नु पर्यो, सिक्नु पर्यो र त्यो जिम्मेवारी वहन गर्नका लागि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। श्रम भनेको पैसा हो क्या। यहाँ भन्यो नि 2 लाख पठाइदिनु भयो भने त्यो सानी भन्ने दिदीले श्रम नगरेको भए अथवा उहाँको परिवारले श्रम नगरेको भए युकेबाट चाहिँ तपाईँको पैसा आउँथ्यो। हामी यो मोबाइल चलाइराखेको छौँ, सबैको देख्छु, हिजो आज भात खाइँदैन, राम्रो राम्रो मोबाइल बोकिन्छ, मैले पनि त्यसै गर्छु, बरु फाटेको फट्टु लाउँछु, मोबाइल चाहिँ मेरो अप टु डेटै छ है, अप टु डेटै छ मोबाइल चाहिँ। अब यो मोबाइल पनि त श्रम हो नि त, होइन र? कसैले त श्रम गर्यो नि त, चाइनिजले श्रम गरेन? कहाँबाट आयो? चाइनैबाट आयो धेरै त श्रम गर्यो नि त, चाइनाले श्रम गर्यो, कता कताबाट श्रम गर्यो है। श्रम नै हो के सब हो। अब यो देख्दैछौँ, यो चाहिँ नि ग्लोब होइन, यो छुमन्तरबाट के भनेर भएको हो त म्याजिक वाइनले होइन नि त। यो गोलो पनि श्रमले नै बनाएको हो क्या, कसले बनायो, कता बनाउँछ, कुन चाहिँ वर्कसपमा बनायो होइन, बनायो क्या, यो श्रम नै हो। त्यसले गर्दा श्रम भनेको सृष्टि हो, श्रम भनेको सिर्जना हो, श्रम भनेकै सब थोक हो है। त्यस्तो श्रमलाई दान गर्ने प्रक्रियालाई, त्यो अभियानलाई श्रम दान भनिन्छ। सब थोक नै श्रम हो है। सुतिराख्नु पनि त श्रम नै पो हो ल, हो कि होइन पो? म त साह्रै धेरै सुतेँ, अब आराम गर्नु पर्यो, सुत्दा सुत्दा गलियो अरे। अल्छेको राजाहरू को श्रम त्यो खालको भने हामी चाहिँ तपाईँको ढुङ्गासँग लडिरहेका हुन्छौँ, माटोमा लुटपुटिरहेका हुन्छौँ। यी सम्पूर्ण कुरा हामीले श्रमद्वारा प्राप्त गर्ने हो। त्यसले गर्दा श्रमप्रतिको धारणा हामीले चेन्ज गर्नु जरुरी छ, परिवर्तन गर्नु जरुरी छ। श्रमिकलाई हेर्ने दृष्टिकोण, पसिनाको तपाईँको छैन बारेमा हाम्रो सोच विचारलाई हामीले परिवर्तन गर्न जरुरी छ। आजको नेपाली राजनीतिको आवश्यकता हो त्यो। र त्यसको सुरुवात हामीले श्रम संस्कृति पार्कबाट गरेका छौँ। श्रम संस्कृति पार्कलाई अझै तपाईँको छैन यसलाई व्याख्या विश्लेषण विभिन्न खालका यस्ता प्रतीकहरूले पनि गर्दै जानेछन्। म सबै श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक अनुरोध पनि गर्न चाहन्छु। कुरा बुझेर श्रम गर्नुहोस्, कुरा नबुझी श्रम गरिँदैन। कुरा नबुझिकन काम गर्ने मान्छे र गधा एउटै हो। त गधाले पनि बुझेको हुन्छ होला, ऊ गधा भएर बुवा बाँचेको छैन, बाँच्यो सबभन्दा फेरि है गधा चाहिँ फेरि हामीभन्दा के अरे तपाईँको बुद्धिमान हो कि हुनु पनि सक्छ होइन। तर गधाको जुनी नपाएकोले गर्दा चाहिँ हामी के अरे चाहिँ के भन्छौँ भने गधा गधा भन्दा अपमान गर्छौँ। फेरि पशु अधिकार कर्मीहरूले भले भले मुद्दा लगाइदिने हो कि होइन, गाह्रो पनि छ। तर गधाले चाहिँ मरिमरि काम गर्छ, कुरा नबुझी काम गर्छ क्या है, उसलाई थाहा हुँदैन। तर मान्छेले चाहिँ कुरा बुझेर काम गर्नुपर्छ। कुरा बुझेर काम गर्ने मान्छे मात्रै श्रमदाता हो। त्यसले गर्दा म श्रमदाताहरूलाई सुन्नु भन्छु, सुन्नु सुन्नु, नसुनिकन कुरा बुझिँदैन। कुरा नबुझी काम गर्नु भनेको गधाले कति काम गर्छ, हामीभन्दा धेरै काम गर्छ होइन। यहाँबाट चुई चुई त 200 केजीको भारी बोकेर साँगुडी गढीसम्म नबिसाइ जान्छ, हामी सक्छौँ? सक्दैनौँ। त्यसले गर्दा कुरा बुझ्नुपर्छ। म सम्पूर्ण श्रमदाताहरूलाई कुरा बुझेर काम गर्नुहोस् भन्न चाहन्छु। यो कुरा बुझ्नुहोस्, तपाईँहरूले अरूलाई पनि बुझाउनुहोस् है। अब तपाईँहरू बोल्नु पनि पर्छ। मैले तपाईँहरूलाई इमान्दार बनाउन सिकाइरहेको छु, पौरखी बनाउन सिकाइरहेको छु, बन्न सिकाइरहेको छु भने अब म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु। यो देश बिग्रेको भनेको सोझा सिधा मान्छे नबोल्ने, फटा चण्डाल होइन अरू मात्रै बोल्ने, सोझा सिधा मान्छे नभ्याउने, भ्याउँदै नभ्याउने। उसको त भात पकाउनु पर्ने त कस्तो ठुलो काम हो त त्यो होइन, यो त मेरो परिवार। फटाले चाहिँ तपाईँको चोकै खाइसकेको हुन्छ, देशै खाइसकेको हुन्छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, अब फटाहरू होइन, सोझा सिधा मान्छेहरू बोल्नुपर्छ, सज्जन मान्छेहरू बोल्नुपर्छ यो देशमा। बोल्न पनि सिक्नुहोस्, बोल्न पनि सिक्नुहोस् है। त्यसले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब बोल्न पनि हामी सिक्छौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। थुप्रै छ कुराहरू गर्नै पर्दैन, धेरै कुरा नगरौँ। माया धराने बेसार होइन, पहेँलो कलरको हाम्रो संस्कृतिको कलर बेसारको कलर जस्तो जस्तो गोल्डन कलर हो यो खासमा है, गोल्डन कलर हो यो कलर खासमा होइन, गोल्डन कलर हो। अब यो गोल्डन कलर होइन चाहिँ तपाईँको चाहिँ हाम्रो माया धराने बेसारको कलर पनि हो। र त्यो माया धराने बेसारको तपाईँको संरक्षण वाल लगाउनको लागि आज हामी जानको लागि आतुर छौँ। त्यसो भएको कारणले मैले धेरै कुराहरू भन्न चाहेँ। माया धराने बेसारलाई सबैले माया गरिदिनु भएको छ होइन। माया धराने बेसार धरान उपमहानगरपालिकाको उत्पादन हो, जसलाई सञ्चालन साथी भाइहरूले गरिराख्नु भएको छ, केही लगानी पनि गर्नु भएको छ है। यो चाहिँ म्युचुअल उसमा चाहिँ अगाडि बढिराखेको छ, पारस्परिक सहयोगमा होइन तपाईँको चाहिँ बढिराखेको छ। अब यो श्रम संस्कृति पार्कमा घुम्न आउनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो पार्कमा चाहिँ अत्यन्तै अत्यन्तै धेरै हामीले बोट बिरुवा लगाएका छौँ। बहुत मान्छेले यो उद्यानहरू मात्रै हेरिरहेको छ यहाँ यहाँ यहाँ, तर यो श्रम संस्कृति पदमार्ग हुँदै हुँदै गयो भने मासतिर हामीले लगाएका बिरुवाहरू होइन बृहत रूपमा बढेकोहरू देख्नुहुनेछ। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू जो जतिले यो व्यवस्थापनका लागि सहयोग गरिराख्नु भएको छ, यहाँलाई धन्यवाद दिन चाहन्छु है। माली दिदीबहिनीदेखि लिएर सेक्युरिटीदेखि लिएर यहाँको चाहिँ टिकट काउन्टरदेखि लिएर सरसफाइ कर्मी सबैजना इमान्दार भएर काम गर्नुहोस् होइन। तपाईँहरूले ठग्न थाल्नुभयो, बेइमानी गर्नुभयो भने भोलिदेखि नआउनु भनिदिइहाल्छु म है। म व्यक्तिसँग सरोकार राख्दिनँ है, को व्यक्ति हो भनेर सरोकार राख्दिनँ, म एक मिनटमा निकालिदिन्छु, निकालिदिइरहेको छु, होइन। As long as you are doing good work, जबसम्म तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ तबसम्म मात्रै तपाईँ मेरो प्यारो हो। जब जुन दिन तपाईँ बिग्रिनु भयो त्यहाँदेखि उता होइन तपाईँ मेरो साथी पनि होइन, मेरो अभियन्ता पनि होइन, मेरो श्रमदाता पनि होइन। यो कुरा विचार गर्नुहोस्। अब यो मेरो क्यारेक्टरलाई तपाईँहरूलाई मनपर्छ भने मलाई साथ दिनुहोस्। म अब धरानमा मात्रै श्रमदान गर्न चाहन्न, नेपालभरि श्रमदान गर्न चाहन्छु है। यो हाम्रो हर्कवादलाई, यो हाम्रो श्रम तपाईँको चाहिँ संस्कृतिको सिद्धान्तलाई धरानमा मात्रै हामीले तपाईँको चाहिँ राखेर सीमित राखेर हुँदैन। यसको माग देशभरबाट भएको छ।
लाग्छ भने होइन तपाईँको चाहिँ नि साथ सहयोग गर्नुहोस्, नत्र जसलाई गर्नु छ जता जानु छ जानुहोस्। मलाई मात्र यो देश चाहिएको होइन, होइन तपाईँलाई पनि चाहिएको छ भने देश बनाउने मान्छेहरू सङ्गठित हुनु जरुरी छ। म त आजीवन एक्लै भए पनि गरिरहन्छु, एक्लै भए पनि लडिरहन्छु। मैले त कसम खाइसकेको यो माटो छोएर, यो माटोलाई दिएको वचन म फिर्ता लिन सक्दिनँ, होइन। म जहिले पनि यो समाजका सुधारका लागि बोलि नै रहन्छु, कराइ नै रहन्छु। हिजो चुनाव लड्दा पनि त्यही भन्थेँ मैले, मलाई भोट दिनु नदिनु, मेरो कुरा सुन्नु मन लाग्छ भने सुन्नु, नसुन्नु मन लाग्छ भने नसुन्नु, तर मेरो काम सुनाउने हो, कराउँछु जान्छु भन्थेँ है। अहिले पनि त्यही भनिरहेको छु, सारा नेपालीलाई भनिरहेको छु मैले, मेरो काम बोल्ने हो, सन्देश दिने हो, सुने सुन्नु, बुझे बुझ्नु, होइन। त्यो मैले भने अनुसार गर्न चाहे गर्नु, चाहेन भने जे गर्नु मन लाग्छ गर्नु है। तर हामी त्यो ठाउँमा पुग्यौँ भने दुई चारवटा कुरा मात्रै म भनिरहेको छु। नम्बर 1 मा हामी प्रत्यक्ष कार्यकारी प्रमुख, जनताले डाइरेक्ट चुन्ने होइन, तपाईँको कार्यकारी प्रमुखको व्यवस्थामा हामी बहस गर्छौँ, त्यो हामी पारित गर्छौँ। त्यस पछाडि दलको दलतन्त्र समाप्त भएर जान्छ, नत्र भने 3-3 महिनामा सरकार चेन्ज, अनि उतापट्टिको तपाईँको छैन एउटा कुर्सीको चारवटा पहिया, एउटा पार्टीको अर्को अर्को पार्टीको, अनि एकले अर्काको अपराध लुकाउनु पर्ने, भ्रष्टाचार लुकाउनु पर्ने, होइन, दलाली गर्नुपर्ने, सांसदको किनबेच। त्यसले गर्दाखेरि सम्पूर्ण बेस्थिति हटाउनका लागि प्रत्यक्ष रूपमा कार्यकारी चाहिन्छ। त्यो बनाउने हो भने हामीलाई साथ दिनुहोस्। अर्को कुरा, यो श्रमबाट हामीले चाहिँ यो देशलाई निर्माण गर्न चाहेका छौँ। विदेशी ऋण मुक्त बनाउने, स्वाधीन बनाउने। ऋण लिइसकेपछि हामी पराधीन बन्ने हो क्या। तपाईँले पनि अरूको ऋण चलाउनु न, उसले भनेको मान्नुपर्छ है, उसले भनेको मान्नुपर्छ, सिमाना छोडिदिनुपर्छ होला, के के गर्नुपर्छ, सबै कुरा गर्नु। त्यसले गर्दाखेरि विदेशी ऋणको अन्त्य गर्ने हो भने श्रम गरेर आफ्नो पाखुराको दममा, आफ्नो पसिनाको दममा, आफ्नो खुट्टामा हामी आफै उभिने हो भने हर्क साम्पाङलाई साथ दिनु, होइन भने जेसुकै गर्नु जतासुकै जानु, होइन, I don't care. तर मैले भन्ने कुरामा भनिरहन्छु, भन्ने कुरा भनिरहन्छु। हामी त्यहाँ पुग्यौँ भने श्रमलाई त हामीले शिक्षामा ल्याउँछौँ। स्कुल 3 दिन मात्रै लाग्छ, स्कुल 3 दिन 4 दिन प्र्याक्टिस हुन्छ, नर्सरीदेखि माथि डिग्री तपाईँको चाहिँ कहाँसम्म त्यो हुन्छ है। What we do is education. In fact, what we read in the books written by others is not education. अरूले लेखेको किताब पढ्नुलाई शिक्षा भनेर बिग्रेको होइन। हामी के गर्दैछौँ त्यो शिक्षा हो। हामी उत्पादनसँग जोडिएका छौँ कि छैनौँ त्यो शिक्षा हो। हामी निर्माणसँग जोडिएका छौँ कि छैनौँ त्यो शिक्षा हो। हामी आविष्कार अन्वेषणसँग जोडिएका छौँ कि छैनौँ, हाम्रो कदम कता जहाँ गएको छ त्यो कुरा चाहिँ शिक्षा हो वास्तव है। कलम भेरेर गफ गर्ने मान्छेहरूले गर्दाखेरि देश बिग्रेको हो। अब कलमको सँगसँगै, कलम साथसाथै कलम बिर्सिनुपर्छ भने होइन, कलम सँगसँगै अब औजार पनि हरेक व्यक्तिले समाएको हुनुपर्छ। त्यो समाजको निर्माण गर्ने हो भने हर्क साम्पाङलाई साथ दिनु, नभए जतासुकै जान बालै है। म कराइ नै रहन्छु माइक लिएर। आज एक दुईजना साथीहरूले साथ दिनुभएको छ, भोलि नदिन पनि सक्छ, केही फरक पर्दैन। म माटोको कसम खाएर निस्केको मान्छे, म साथीभाइले साथ दिन्छ या दिँदैन भन्ने कुराको सरोकार राख्दिनँ म है। बोली नै रहन्छु, बोली नै रहन्छु, जबसम्म म बाँचिरहन्छु, बाँचेको छु, बाँच्छु, तबसम्म म गीत बनाइ नै रहन्छु, चेतना छर्ने गीत बनाइ नै रहन्छु, देशभक्ति तपाईँको फैलाउने गीत बनाइ नै रहन्छु। भ्रष्टाचार, अन्याय, अत्याचार र गुन्डागर्दी यो तपाईँको चाहिँ सिस्टमलाई गिलो र थिलथिलो बनाउने मान्छेहरूको विरुद्धमा व्यङ्ग्यको तपाईँको चाहिँ होइन प्रहार गरि नै रहन्छु। मेरो अभियान एक्लो अभियान हो। यो एक्लो अभियान हिजो थियो, आज पनि म झन्डै झन्डै एक्लै छु है। तपाईँहरू आउनुहुन्छ भने मेरो अनुरोध छ, आउनुहोस्, सँगै जाउँ। जानुहुन्न भने म एक्लै भए पनि काफी छु होइन, किनभने म देशलाई माया गर्छु। यो शब्दमा सीमित हुँदैन। मैले सुरुमा त्यही भनेको थिएँ, यो बोल्नुभन्दा अगाडि त्यही कुरा फेरि म दोहोऱ्याउँदैछु। शब्दले तपाईँले भनेर देशको माया लाग्छ कि लाग्दैन भन्ने कुराको ग्यारेन्टी हुँदैन। What you do for the nation होइन determines whether you love your nation or not. मुखले मात्रै देशको माया गर्छु भनेर हुन्छ? तपाईँले व्यवहारमा गर्दै हुनुहुन्छ कि हुनुहुन्न, त्यो चिज हो। म चाहिँ मेरो देशलाई माया गर्छु। अब तपाईँहरू पनि गर्नुहुन्छ भने लाम भन्नु हो, होइन भने जतासुकै जानु, जेसुकै गर्नु, होइन? मलाई यो देश चाहिएको छ, म लड्छु यो देशको लागि, म गर्छु श्रमदान यो देशको लागि। तपाईँलाई पनि यो देश चाहिएको छ, यो देश तपाईँको हो भने तपाईँ पनि आउनुहोस्। म नेपालीहरूलाई त्यो आह्वान गर्न चाहन्छु। र आजको यो चाहिँ कार्यक्रममा सबैजनालाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै, मूर्तिकार हाम्रो रोजन सरलाई धन्यवाद दिँदै, प्रसादजी सबैजनालाई धन्यवाद दिँदै कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार, जय होस्, जय श्रमदान।
आजको स्तम्भ अनावरण समापन भइसकेको छ। ल फेरि भेटौँ।